सबैको हाम्रो लेफ्टमा मुटु हुन्छ भने उहाँको राइटमा छ।
हजुर।
त्यस्तै गरेर घर आएपछि केही समस्या कल झगडामा चाहिँ पर्नाले चाहिँ उहाँको मुटु यतादेखि हल्का यतापट्टि सरिरहेको।
देब्रेपट्टिको मुटु हुनेमा दाहिनेपट्टि रहेछ। अनि त्यसमा हल्का त्यस्तै त्यस्तै भनौँ।
ए
शक्तिशाली छन् साउकी कालिका हो, पूर्व दिब्रुङ छन् पश्चिम मालिका, घर त मेरो आप्चोर।
अपरेसनको त त्यो 1 लाखसम्म लाग्छ भनेको त्यो दबाईले ठिक हुन सक्छ भनेपछि किन बिगार्ने भनेर फेरि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
हजुरहरू दुवैजनालाई एकमुष्ट रूपमा सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, हामीले अब दुवैजना यहाँ देखिरहेका छौँ, हामीलाई त केही कुराहरू थाहा छ तर हाम्रो दर्शक महानुभावहरूलाई थाहा नहुन सक्छ। अलिकति बताइदिनुहोस् न, सर्वप्रथम परिचयतिर नै लागौँ। दाइ अलिकति परिचय बताइदिनुहोस्।
हजुर मेरो नाम चाहिँ ओम सेन्चुरी, म गुल्मीदेखि, हाल चाहिँ म यहीँ काठमाडौँमा बस्छु र यही यतै अध्ययनरत साथै गीत सङ्गीतमा छु भन्न चाहन्छु।
हजुर, अनि उहाँ चाहिँ?
नमस्ते, म कमला शेर्पाली।
हजुर
यहाँ अहिले गीत गाउने भनेर मात्रै यहाँ काठमाडौँमा आएको, त्यति नै हो।
हजुर, गीत गाउने भनेर काठमाडौँसम्म आउनु भएको छ गाउँदेखि।
हजुर हजुर।
अनि गीत गाउनुभयो त?
नै आज हुने हो।
आज रेकर्डिङ छ।
हजुर हजुर।
ए आलापमै हो रेकर्डिङ?
हजुर
ए अनि काठमाडौँदेखि एउटा गीत रेकर्डिङको लागि मात्रै यहाँसम्म आउनु भएको कि अन्य केही कामहरू पनि थियो, काम विशेषले
नै त्यस्तो केही छैन, रेकर्डिङको लागि मात्रै आएको।
रेकर्डिङको लागि?
रेकर्डको लागि हो। अनि चाहिँ उहाँलाई चाहिँ म उहाँको अलिकति समस्या छ, त्यसले गर्दा उहाँलाई म मिडियामा पनि लान चाहन्थेँ र केही मिडियामा फोन गरेको, केही मिडियाहरूमा चाहिँ यस्तै हेल्पफुल सम्बन्धी हाम्रो छ नि त, पछिल्लो समय लगभग इन्द्रेणीदेखि लिएर उहाँहरूलाई फोन गरेको, इन्द्रेणीमा चाहिँ अलिक प्याक छ भन्नुभयो।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यस कारणले गर्दा चाहिँ हामी त्यता जान पाएनौँ। अहिले चाहिँ अलिकति पहिला नै अरू बिरामीको लाइन छ बाबु, तपाईँलाई म फोन गर्छु खाली हुँदा चाहिँ नाम टिपाइराख्नुहोस् भन्नुभयो। अनि चाहिँ उहाँलाई पनि गाउँमा फर्किनु छ, उपचार चलिरहेको छ औषधि, त्यही भएर चाहिँ अब गीत रेकर्डिङसँगै त्यही उहाँको समस्या मिडियाको सामु लिन चाहन्थेँ म चाहिँ।
हजुर, तपाईँले कुराकानीको क्रममा जोड्नुभयो उहाँ उपचारको क्रममा हुनुहुन्छ भनेर।
हजुर
एउटा देख्नमा पनि उहाँ अलि हामीहरूभन्दा अलि होचो हुनुहुन्छ।
हजुर।
के उपचार गराइराख्नु भएको छ, उहाँको विशेष समस्या के हो, अलिकति खुलाइदिनुहोस् न।
ए मेरो यो मुटुको हो, देब्रेपट्टिको मुटु हुनेमा दाहिनेपट्टि रहेछ।
हजुर।
अनि त्यसमा हल्का त्यस्तै त्यस्तै भनौँ, खुलासा नगर्दा हुन्छ।
ए उहाँले चाहिँ अलिकति खुलाउन सक्नु भएन, अलि हजुर खुलाइदिनुहोस् न।
नै भन्न त्यस्तै हो,
उहाँको चाहिँ हामीहरू चाहिँ साधारण
हजुर
पुरानो
चाहिँ हामीहरूभन्दा फरकै हुनुहुन्छ, हामी सहज रूपमा देख्न सक्छौँ, सबैको हाम्रो लेफ्टमा मुटु हुन्छ भने उहाँको राइटमा छ।
हजुर हजुर
त्यस्तै गरेर घर आएपछि केही समस्या कल झगडामा चाहिँ पर्नाले चाहिँ उहाँको मुटु यतादेखि हल्का यतापट्टि सरिरहेको र चाहिँ उपचारको क्रममा हुनुहुन्छ। अनि चाहिँ जहाँ जति मापदण्डमा हाम्रो चाहिँ यस्तो खालको मानिसहरूलाई सुविधा दिन्छ, उहाँ त्योभन्दा चाहिँ उहाँ केही एक इन्च तथा केही हाइटमा अलि बढी भएको चाहिँ त्यस्तो सुविधा पनि पाउनु भएको छैन, न त घरतिरको साथ न त कुनै अन्य हाम्रो सरकार केहीको साथ, त्यस्तै छ।
हजुर हजुर हजुर, जस्तै तपाईँले भन्नुभयो उहाँलाई विभिन्न समस्याहरू पारिवारिक वातावरण नमिल्दा चाहिँ उहाँको मुटु नै सरेर अर्को ठाउँ अलि सरिरहेको छ भनौँ, जुन ठाउँ हुनुपर्ने त्यो ठाउँमा छैन।
हजुर
हामीले विगतका दिनहरूमा विभिन्न मान्छेहरूलाई त्यस्ता केही घटनाहरू आउँदा हार्ट एट्याकका कुराहरू विभिन्न कुराहरू त सुन्दै आइरहेका थियौँ, तर यो मुटु भएकै ठाउँबाट अरू ठाउँमा जाने भन्ने कुरा अलि नौलो भयो हामीहरूको लागि।
हजुर।
यो चाहिँ कसरी सम्भव भयो, अलिकति केही बुझ्नु भएको छ? डाक्टरले यो विषयमा केही भन्नुभएको छ?
भन्नुभयो मतलब यसमा दाहिनेमा भए पनि त्यति नराम्रो त हुने थिएन होला।
हजुर हजुर
अब घर झगडामा पर्दाखेरि यस्तो पछाडिबाट अलि भार पर्दा चोट पर्दा सर्केको कारणले गर्दा असफा।
हजुर, तपाईँले त्यस्तो महसुस गर्नुभएको छ कि अप्ठ्यारो भनौँ न, जस्तै अब तपाईँले भनिराख्नु भएको छ प्राय मान्छेहरूको त अब लेफ्टमा मुटु हुन्छ, तपाईँको दाहिनेपट्टि छ, त्यसमा पनि अब त्यो जहाँ हुनुपर्ने हो त्यो ठाउँबाट अरू ठाउँमा सरिरहँदा चाहिँ तपाईँले केही अप्ठ्यारो हुने अथवा तपाईँले असहज महसुस गर्ने केही त्यस्तो महसुस गर्नुभएको छ?
हुन्छ, भारी काम गर्दा चाहिँ दुख्ने सुन्निने धेरै हुन्छ, सास फेर्न पनि गाह्रो हुन्छ।
ए त्यस्तो हुन्छ है। ए अनि गीत चाहिँ तपाईँ आफ्नै आवाजमा रेकर्ड गर्दै हुनुहुन्छ अथवा उहाँ दाइले गाउँदै हुनुहुन्छ यहाँ चाहिँ काठमाडौँ?
दुई भानाले हो गाउने त।
दुवैजनाले अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूको लागि।
हजुर। नाइ म त्यति ट्राई गरिएन।
ए ए ल अलि सुनाइदिनुहोस्।
उहाँलाई चाहिँ त्यति आउँदैन, मेलोडी चाहिँ अलि फरक छ त्यो। हो शक्तिशाली छन् साउकी कालिका हो, पूर्व दिब्रुङ छन् पश्चिम मालिका, घर त मेरो आप्चोर, घर त मेरो आप्चोर, कफी फल्ने ठाउँतिर, चण्डेश्वर पुजौला सिद्धेश्वर पुगौला, सुख दुःख गरौला आफ्नै ठाउँतिर। यो चाहिँ हाम्रो ठाउँ विशेष छ।
हजुर, पूर्वदेखि पश्चिमसम्म मालिकासम्म तपाईँले समेट्नु भएको छ भनौँ न शब्दहरूमा।
हजुर हजुर
जस्तै अब मेलमा तपाईँले भोकल दिँदै हुनुहुन्छ अनि फिमेलमा चाहिँ उहाँले दिँदै हुनुहुन्छ भनेपछि उहाँले अहिले गाउन अलि इन्कार गर्नुभयो सम्भवतः।
हजुर उहाँले हजुर
यो गीत पनि सक्नुहुन्न भने अरू गीत त हामीलाई।
अरू गीत कुनै त्यस्तो छ तपाईँले गुनगुनाइरहेको अलि भनौँ न?
नै खासै मैले कहिले सानैदेखि यस्तो गीत गाउने पक्षमा पनि कहिले पनि लाइन भाइलाई पनि थाहा छ।
हजुर,
अहिले त्यही मलाई अघि बढाउनको लागि मात्र सक्नुहुन्छ भनेर मात्र कोसिस गर्न मात्र आएको। पहिला पनि हल्का हल्का आफ्नै दुःखका गीतहरू गाउने मात्रै गर्छु।
अलिकति त्यो दुःखैको गीत सुनौँ न अलिकति।
नै त्यति ध्यान त दिएन, उतिखेर दुःख हुन्छ अनि उतिखेर हाँसिन्छ, त्यति ध्यान दिएन।
भनेपछि तपाईँ धेरै मान्छेहरू देखेर अलि तपाईँलाई अप्ठ्यारो महसुस भएको हामीले देखेका छौँ, त्यस्तै लाग्यो हामीलाई पनि।
नै त्यस्तो केही होइन, अब मिडियामा आइसकेपछि घर फ्यामिलीले पनि अलि हेर्नुहुन्छ।
हजुर,
अब दाइ भाउजूहरूले हेर्दा घर जाँदा नराम्रो तरिकाले हेर्नु होला भनेर खुलासा नगरेको।
होइन ठिक छ, त्यो पनि हामी बुझ्न सक्छौँ तपाईँको पीडा। अनि जस्तै अब सम्भवतः हामी यो अन्तर्वार्ताको अन्तिम अन्तिमतिर छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ निरन्तर रूपमा 2 वर्षदेखि लगातार गीत सङ्गीतमा छु। त्यही पनि अग्रपन्थीमा चाहिँ त्यति साह्रो नाम छैन, किनकि सङ्गीतको साथसाथमा पढाइको साथसाथमा सङ्गीत छ। यसै त अप्ठ्यारो विषय भन्ने र चिनिने साइन्स लिएर पढ्दैको क्रममा चाहिँ त्यही पनि सङ्गीतमा लागिरहेको छु। र अबको क्रममा लगातार मेरा केही एल्बमहरू आउँदैछन्, केही ठाउँ विशेष त केही स्लो गीतहरू, त्यसलाई माया गरिदिनु होला। तपाईँले ओम सेन्चुरी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। लगातार अब टिका सानो दिदीसँग लगातार त्यस्तै गरेर पञ्चेबाजा 2-3 वटा र सालेजु गीत बजारमा आउँदैछ भन्न चाहन्छु। र
योभन्दा पहिले जस्तै अब तपाईँले कुराकानीको क्रममा जोडिसक्नु भएको छ, विगत 2-3 वर्षदेखि म काम गरिरहेको थिएँ भनिराख्नु भएको छ।
हजुर
केही योभन्दा पहिले तपाईँका बजारमा आएका दर्शक महानुभावले सुनेका केही त्यस्ता गीतहरू छन् बताउन मिल्ने?
हजुर, बजारमा मैले आफ्नै आवाजमा चाहिँ एउटा लिएको थिएँ, नत्र बढी मात्रामा चाहिँ मैले शब्द सङ्गीत गरेको थिएँ।
हजुर
एउटा चाहिँ मैले यहीँबाट गाएको थिएँ आलाप रेकर्डिङबाटै, दाइको झलक दाजुको एरेन्जमा।
हजुर हजुर
भने पछिल्लो समयमा अलि मेरो सबैको रोजाइमा परेको जुन मेरो चाहिँ थेगोमा सिर्जना थियो त्यो गीत छ एउटा।
हजुर, अलिकति सुनौँ न त्यो पनि।
त्यो चाहिँ अलिक कमेडी खालको सेन्टर फ्रुट चुइगम जसले हामी सबैले खान्छौँ, त्यसकोलाई समेटेर मैले थेगो बनाएको थिएँ।
हजुर हजुर हजुर।
बस्छन् बानी सधैँ नै ढोकेर, देखिहाल्छन् आउँदा नि लुकेर, सेन्टर फ्रुट सेन्टर फ्रुट चुइकम तिम्रा बाले दिएनन् मागेर, दिएनन् मागेर, तिम्रा बाले दिएनन् मागेर, आजै राति ओइ भागेर सुइकम, आजै राति ओइ भागेर सुइकम।
आहा, एकदमै मिठो, साह्रै रमाइलो छ। हाम्रो दर्शक महानुभावले पनि सम्भवतः यो गीत सुनेर रमाइलो गर्नुभएको होला। अन्तिममा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि
नै त्यस्तो केही पनि छैन।
डाक्टरले केही भनेको छ कि?
जस्तै अब डाक्टरले तपाईँको उपचारको विषयमा त केही भनेको होला, के हुँदैछ त्यो अलिकति हाम्रो दर्शक महानुभावलाई बताइदिनुहोस् न।
नै अपरेसन हुन्छ भने अपरेसन गर्ने भनेको थियो।
ए
अनि औषधि खाँदा ठिक हुन्छ, औषधि चलिरहन पर्छ सधैँभरि, जो दिन
ए
अपरेसन गर्दा खर्च कति लाग्छ भनेको छ
बाँचिन्छ त्यस दिन।
हजुर,
डाक्टरले?
औषधि गर्दा खर्च
औषधिको खर्च त अब पापा हुन्जेल पापा आउनुहुन्छ कि त्यसपछि त त्यस्तै हो।
ए ए
डाक्टरले चाहिँ कति लाग्छ भनेको छ अपरेसन गर्दा?
औषधिको त अब हेरी हेरी हुन्छ।
औषधि होइन, अपरेसन।
अपरेसन
अपरेसनको त त्यो 1 लाखसम्म लाग्छ भनेको, त्यो दबाईले ठिक हुनसक्छ भनेपछि किन बिगार्ने भनेर फेरि औषधिले काम गरेर।
ए अपरेसनको लागि सोच्नु पहिला चाहिँ औषधिहरू चलाइराख्नु भएको छ, यदि औषधिले काम नगरेको खण्डमा मात्रै त्यो अपरेसनको कुरा आउँछ भनौँ न।
हजुर हजुर।
जस्तै अब हामी अन्तिममा रहेका छौँ, हामीले केही सोध्न छुटेको र तपाईँले केही भन्न मन लागेको त्यस्तो केही छ भने भनिदिनुहोस् तपाईँले चाहिँ।
त्यही नै हो। अब कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ समाजमा पनि आफ्नो मान्छेलाई बढी हेरिन्छ। उहाँको चाहिँ ठिकै छ, उहाँको सरकारी तौरमा जति हुनपर्ने त्योभन्दा केही बढी भए तापनि तपाईँहरूले चाहिँ सहयोग गर्ने क्रममा उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र साथै अब लगत्तै हाम्रो गीत पनि आउँदैछ, मेरा गीत सङ्गीतहरू माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, दुवैजनालाई धन्यवाद। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा।
अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।